बहिनी, भन्नु त के भएको हो?
मलाई काम गर्नै सकेन, मेरो शरीरले नै सकेन। मलाई त यहीँ मर भन्छ रे, निकाल्दैन भन्छ रे, उसको मान्छेले वास्तै गर्दैन भन्छ, मेरो दाइहरूले नि वास्तै गर्दैन, मेरो भेनाले मात्रै वास्ता गरिरहेछ।
हजुर।
त्यो एजेन्टले के के कुरो लाएर अनि मलाई यहीँ मर भन्छ रे, मैले काम गर्न सक्दैन भनेर जबरजस्ती काममा लगाइदियो भन्छ रे। मैले केही गरेको छैन, मैले केही उनीहरूको चोरेको नै छैन, मेरो मोबाइल छैन साथमा, केही छैन।
हजुर।
मलाई खाना नै टाइममा दिँदैन, त्यहाँ काम गर्ने ठाउँमा पिट्छ, अनि पिटे नि पिटेको छैन भन्छ। त्यहाँ चाउनीले नि मलाई त यसरी पिटेको थियो, पानी छापेको थियो, अनि वासरुमभित्र राखेको थियो। अनि त्यस्तो गरेर बल्ल बल्ल यहाँ मलाई अफिस ल्याइदिएको। अनि अफिसको दिदीले के भन्छ, तिमी छिटो छिटो नेपालमा जाऊ भन्छ। अनि मेरो दाइले अस्तिसम्म वास्ता गरिरहेको थियो, मेरो दाइले अस्तिदेखि मलाई वास्तै गरेन, मलाई फोन नगर भने मैले गरेन। अनि त्यो एजेन्टले मरिहोस् भन्छ अरे, निकाल्दैन भन्छ अरे।
हजुर।
मलाई गाह्रो छ, म त बस्नै सक्दिनँ, मेरो शरीरले बस्नै दिँदैन मलाई।
ए, भनेपछि के छ त्यहाँको समस्या के छ? पैसा तिरेर जा भन्दैछन्?
मलाई 2-3 लाख पैसा ल्याऊ, तेरो बाउ मम्मीलाई पैसा माग, 1 लाख 2 लाख तेरो आफन्तलाई तै पैसा तिरेर आऊ, हामी त एक रुपियाँ हाल्दैन भनेर त्यस्तो भन्छ मलाई त। त्यो एजेन्टले त यहीँ मर भन्छ।
भनेपछि धेरै गाह्रो छ तपाईँलाई, होइन? अनि के छ त्यो कसले पठाएको भन्नु त बहिनी?
त्यही एजेन्टले भेनाको मोबाइलमा फोटो छ, फोटो नम्बर नै छ।
त्यही त, नाम के हो भन्नु त बहिनी?
मेरो।
होइन, एजेन्ट पठाउने एजेन्टको।
बाबु बाबु।
बाबु के? बाबु के? बाबु के?
बाबु ठोकर अरे। बाबु ठोकरो छ।
बाबु थोकर कहाँको हो बहिनी?
अनि मेरो भेना त्यो हाम्रै गाउँको, हाम्रो गाउँभन्दा माथिको। मलाई यस्तो भनेको थियो पासपोर्ट बनाउने बेलामा, यस्तो भनेको थियो, मैले नजाने भनेको, यत्रो खर्च गरिसक्यो, तिमीहरू त यस्तो यस्तो कुरो गर्छ, जाने कि नजाने, नानी भिसा आयो भिसा आयो भन्यो, अनि त्यही भएर आएको, राम्रै होला भनेर आएको। अनि यस्तो हुने बेलामा त निकाल्दैन रहेछ, हेर्दैन रहेछ। मलाई त्यस्तोहरू केही थाहा छैन। अनि त्यति भिसा आउनलाई टाइम लाग्दैन,
भनेपछि तपाईँको तपाईँको घरमा धेरै समस्या भएर जानुभएको होला, होइन?
पठाइदियो त्यति।
आर्थिक कमजोरी त्यो भएर जानुभएको होला, होइन?
छैन, मेरो घरमा त कमजोरी छ, अनि तर मैले कमाउनै सकेन, मैले मेरो शरीरले काम गर्नै सकेन, त्यही भएर नेपाल आउँछु, जे जस्तो भए पनि नेपालमै मर्छु भन्ने मेरो त्यति इच्छा छ।
त्यही त, अब अहिले के भन्न चाहनुहुन्छ भन्नु त?
गर्नै मलाई नेपाल आउन छ, म गर्न दिएन, म नेपालमै मर्छु, गर्न सक्यो भने म काम गर्छु, गर्न सकेन भने म मर्छु, त्यति हो नेपालमा।
भनेपछि नेपालमै आएर मर्न चाहनुहुन्छ, होइन त? ए, के बिरामी चाहिँ के भएको बहिनी?
पाइन्छ, मलाई सुत्नै दिँदैन। यहाँ मेरो त पोल्छ सबै, म झुट बोल्ने, यहाँ छाती नि पोल्छ, अनि बेसार बहिनी जसरी हिँड्छ, सुत्नै दिँदैन मलाई। दिन रात म यसरी भोगेर बसिरहेछ, उनीहरूले कसैले नि हेरेन।
ए, अहिले अफिसमा लिएर राखेको छ?
अफिसमा ल्याएर राखेको छ, अनि काममा लाने भन्छ, रोएर बसेको सक्दैन भनेर तान्नै आउँछ।
ए, कहाँ को रहेछ त्यहाँको अफिसको ऊ चाहिँ?
त्यही हो, त्यही अघि तपाईँले त्यो ड्राइभर भन्छ नि, त्यो ड्राइभरले त लिनै आउँछ, जहिले नै आउँछ, तिमीलाई काममा लगाइदिउँ, काममा लाने भन्छ। मैले सक्दैन, मेरो शरीरले, मैले नाटक गरेको छैन भन्छ। मैले केही नाटक गरेको छैन सर, मैले सकिनँ, त्यही भएर बसेको, यत्रो यत्रो दिन भयो भन्छ, के के भन्छ उनीहरूले, बुझ्न बुझेकै छैन।
हजुर। खोलिदिनु त। ए, भनेपछि निकै गाह्रो भइराखेको छ बहिनीलाई। अनि एजेन्टले यहाँ उ गरेको छैन होइन?
हजुर।
एजेन्टले तपाईँको विषयमा केही पहलै गरेको छैन। अनि भनेपछि एजेन्टलाई यहाँ आएपछि के केस लाउनुहुन्छ अथवा चाहिँ के गर्नुहुन्छ?
म त त्यही आएर केसमा लगाइदिने हो।
त्यही त, के केसमा लाउनुहुन्छ?
मलाई बेचेको, त्यसले फेरि बेचेर निकाल्न सकेन, उसले नाना थरी कुरो लायो मलाई, यस्तो उस्तो गर्यो मेरो आफन्त।
त्यही त, फोन गर्दा पनि तपाईँको भेनालाई पनि चाहिँ जेसुकै गर, तँ जहाँसुकै जा, तँ जस्तोलाई जहाँ गए पनि तँ लाउने मसँग पावर छ भन्छ अरे।
हजुर, सुन्नु भएन र?
तपाईँको भेनालाई नि तपाईँको एजेन्टले तँ जहाँसुकै जा, जेसुकै गर, तँ जस्तोलाई तँ लगाउने मसँग पावर छ भन्छ अरे कि।
हजुर। त्यस्तो भन्छ अरे, त्यो एजेन्टले त्यस्तो भन्छ अरे।
ल ठिकै ठिकै छ बहिनी, हामी यहाँ सकेको पहल गर्नेछौँ होइन तपाईँलाई निकाल्नुलाई। अब यहाँ भेनालाई चाहिँ नि 2-3 लाख, 3 लाख रुपियाँले अनि मात्रै तेरो साली निक्लिन्छ भन्दैछ अरे।
मेरो भेनालाई
हजुर।
मलाई नि त्यस्तै भन्छ, 3 लाख ल्याऊ, 2 लाख ल्याऊ, 1.5 लाख पैसा ल्याऊ अनि मात्रै तँलाई निकालिदिन्छु भन्छ। अनि मेरो शरीर किन म आफू बसेर हुँदैन, यहाँको अफिसको दिदीले त जाऊ भन्छ, तिमीले सक्दैन, तिम्रो मान्छेसँग कुरा गर जाऊ। मैले राम्रै भनेको हो, नेपालको मान्छेलाई यति नै समाउ भन्छ, त्यही भएर भनेको भेनालाई समाइदिनु, त्यति गरिदिनु, त्यति हेल्प गरिदिनु, म सन्चो भयो भने नेपालमै आफै कमाउँछु बस्छु भनेको मैले यसरी नै भेनाहरूलाई नि। मलाई त यहाँबाट नि जसरी भए नि निकाल्नु त निकाल्नु पर्यो। यहाँको साउनीले मलाई केस हाल्छ, भिसा लगाएको छ भन्छ, तिमीहरूलाई केसमा हालिदिनु, तिम्रो आफूमा गऱ्यो भने फेरि जेलमा फस्छ, हामीसँग पैसा छ भन्छ यहाँको दिदी छ। अनि दिदीले चाहिँ राम्रो भन्छ, त्यो एजेन्टले, यहाँको एजेन्टले चाहिँ त्यस्तो भन्छ मलाई।
ए हुन्छ ल, हामी हाम्रो तर्फबाट पहल गर्छौँ ल।
ए।